हेर्नुहोला, धेरैको हातमा हातकडी लाग्दैछ। दशैंपछि तुरुन्तै धेरै मुद्दाहरू अदालतमा, मैले भनेको थिएँ चाङ लाग्छ अदालतमा। अब हेर्नुहोला, 5 जनादेखि 6 जना निजामती कर्मचारीको टप लेभलका र अनि पोलिटिक्सका 11 जनामाथि छानबिन र कारवाही अगाडि बढ्दैछ, बढाउँछ। गर्नुहोला, 16 देखि 17 जना खोरमा जाँदैछन् र धेरै लामो समयको लागि जाँदैछन्। अनि तपाईँहरू ढुक्क हुनुहोस् मित्रहरू, अब देशमा यो जहाँ जे भइराखेको छ अवाञ्छनीय त भयो, तर यसले जब शनि मीन राशिमा हुन्छ, मीन राशि इन्डिङ राशि हो, फेरि सुरुवात हुन्छ, समाप्त भएर फेरि नयाँ सुरुवात हुन्छ। त्यसमा पनि देवगुरु बृहस्पति मैले सालको सुरुदेखि नै तपाईँहरू सबैलाई भन्ने आएको छु मेरो च्यानलको माध्यमबाट र यस च्यानलको माध्यमबाट पनि मैले भन्दै आएको छु, जब देवगुरु बृहस्पति अत्याचारी अवस्थामा हुन्छ र शनि मीन राशिमा हुन्छ भने सबै डायग्राम चेन्ज हुन्छ, विश्वको सिनेरियो चेन्ज हुन्छ, करेक्सनमा आउँछ, सत्ता करेक्सनमा आउँछ, नियम करेक्सनमा आउँछ, संविधान करेक्सनमा आउँछ, वर्ल्ड अर्डर करेक्सनमा आउँछ। सबै चिज करेक्सनको समय हो, यो करेक्सनको एरा हो। यसलाई यसरी बुझ्नुहोला। र मङ्सिर 5 गते अझै मङ्सिर 13 गतेसम्म शनि जबसम्म मार्गी हुँदैन त्यति बेलासम्म खतरा खतरा खतरा, यो मैले भनेको छु मित्रहरू। अनि अर्को चिज पनि तपाईँहरूलाई जानकारी गराइदिउँ, अब एउटा फेरि कन्ट्रोल गर्न नसक्ने खालको एउटा यस्तो किसिमको विद्रोह र भायोलेसनको स्थितिहरू यहाँ आउँछ। यहाँ कस्तो आउँछ भन्नु होला नि, नेतृत्वविहीन खालको एउटा उपद्रव सिर्जना हुन्छ। र कार्तिकको महिना सूर्य जब कमजोर हुन्छ, सूर्य नीच राशिमा जान्छ, तुला राशिमा, त्यति बेला हेर्नुहोला यहाँ धेरै ठुलो उथलपुथलको स्थितिहरू सिर्जना हुन्छ। अन्तत्व गत्ता मङ्सिरबाट उताको तपाईँहरूले नोट गरेर राख्नुहोला। यो मेरो तेस्रो पोइन्ट। मङ्सिरबाट उताको स्थिति, मङ्सिरको 14 गतेबाट उताको स्थिति राज संस्थाको कोर्स सुरु हुन्छ त्यहाँबाट। हेर्नुहोला, सबैले एकै ठाउँमा आखिरी त्यहाँ नआइकन, त्यो सम्झौतामा नआइकन, त्यसलाई अहिले पनि राजा ज्ञानेन्द्रले चाहेको भएदेखि उनले मजाले स्पेस पाएका थिए। तर राजा ज्ञानेन्द्र त्यति धेरै कच्चा खेलाडी हामीले देख्नलाई धेरै निरीह लागे तापनि राजा ज्ञानेन्द्र हो अलि छिटो एक्सन लिनुपर्ने थियो। यो समय पहिला पनि एउटा आएको थियो तर क्याच गर्न सकिएन। तर यो समय असाध्यै अनुकरणीय छ देशको लागि, देशको करेक्सनको लागि, धर्मको स्थापनाको लागि, सनातनको स्थापनाको लागि, अनि त्यसलाई चाहिँ रिस्ट्यान्ड गराउनको लागि र राज संस्था सशक्त रूपमा ससम्मान राजा ज्ञानेन्द्रको आगमन हुन्छ र सम्पूर्ण पार्टीहरू आफैमा आत्मग्लानि भइसकेको छ। फेलियरको स्थिति आइसकेपछि अस्तिको अवस्थामा पनि यहाँ ज्ञानेन्द्रलाई धेरै नै कुरो अब तपाईँले टेकअप गर्न तयार हो भन्दा पनि उहाँले आइसकेको छ। उहाँले म पब्लिकको पूर्ण समर्थन नभइकन म विवादित हुनलाई, अस्ति ज्ञानेन्द्र आइदिएको भए यो सम्पूर्ण ज्ञान नै ज्ञानेन्द्रले गरेर छ भनेर भन्ने अबजस र त्यो ट्याग भिर्नु पर्थ्यो। त्यसैले गर्दा ज्ञानेन्द्रले अहिले मेरो बेला भएको छैन भने हो त्यो। आउँछु, जनताले राज्यले मेरो आवश्यक ठानेको खण्डमा ससम्मान म बाई फोर्स आउँदिनँ, तर जनताले राज्यले मेरो आवश्यकता महसुस गरेको खण्डमा म तयार छु, तर सर्वसम्मतबाट आउन चाहन्छु। जसरी मैले सर्वसम्मतबाट हात उठाएर तपाईँहरूको जनताले चाहेनन् भनेपछि हात उठाएर हिँडेको थिएँ भनेदेखि जनताले नै सम्मान गर्न आउन्, ससम्मान निर्विवाद रूपमा आउन चाहन्छु भनेको राजा ज्ञानेन्द्रले। अनि राज संस्थाको स्थापना मैले 82 साल करेक्सनको वर्ष हो भनेको छु, तपाईँहरूलाई पटक पटक भनेको छु। र 82 सालमा राज संस्थाले स्पेस पाउँछ भनेर भनेको छु। निश्चित रूपमा ढुक्क हुनुहोस्, पाउँछ राज संस्थाले स्पेस। र सर्वसम्मति दुई चारजना खाइ पाइ आएका, धर्म बेचेका, र यी विभिन्न किसिमका विदण्ड मचाएर होली वाइनको पार्टी गर्नेहरूलाई त गाह्रो होला, अनि देश लुटेर विदेशीको इसारामा चल्नेहरूलाई त गाह्रो होला, पचाउनलाई डाइजेस्ट गर्न गाह्रो होला, किनभने राज संस्था हटाउनुलाई ठुलो भिक्टोरी यिनीहरूले चाहिँ ठुलो विजय सम्झेका थिए, उत्सव मनाएका थिए, तिनीहरूलाई त गाह्रो होला। तर आखिरी राज्यले तिनैले पनि यो कबुल नगरिकन सुखै छैन मित्रहरू। यो चिजलाई हजुरहरूले राख्नुहोला। यो सुखद तपाईँको लागि, मेरो लागि र हरेक नेपालीको लागि अब यो एउटा सुखद क्षण भन्नुपर्छ। यहाँ दुई चारजनाले त अनेक गाली गलौज गर्लान्, तर जो बिल्कुलै इन्डिपेन्डेन्ट नेपाली छ, नेपालीपन छ, नेपाली मन छ, नेपाली संस्कार र सनातनभित्र जन्मिएको रगत छ, सबैको यो एउटा खुसीको क्षण हुनेछ। यो दिन पुनरागमन हुँदैछ, किनभने धर्मनिरपेक्ष र राज संस्था हटाएपछि देशलाई के बनाउन लागि रहेछ भन्ने कुरो स्पष्ट छ, अगाडिपट्टि छर्लङ्ग छ। अब राज्य निर्मम भएर यो सरकारले जुन किसिमको यो विदेशीको इसारा, म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु मित्रहरू, तपाईँ हामी किन हेरेर बसिराखेका छौँ? एकपटक फेरि यस्तै ज्वालामुखी फाट्छ, किनभने यिनीहरूले लुट्ने जति आफू लुट्ने, कुकर्म जति आफू गर्ने, अनि अनाचार, दुराचार, भ्रष्टाचार, राष्ट्रघात, जनघात, कुनै चिज धर्मघात कुनै बाँकी नराख्ने, अनि बिग्रिएपछि चाहिँ विदेशीलाई दोष दिने, आफ्नो घर सम्हाल्न नसक्ने अनि छिमेकीलाई दोष दिने, अनि आफूले सत्ता चलाउन नसक्ने देशमा यस्तो किसिमको तन्त्र लिएर आउने र यो लुटतन्त्र चलाएर आज उदाङ्ग हुँदैछ। अब यो समय आछ, अतिको अन्त्य हुन्छ भनेको थिएँ मैले, अतिको अन्त्य भयो, घैँटो फुट्यो। अनि अब विदेशीलाई दोष लगाएर सत्ता आफ्नो हातमा लिने, गोली चलाउने विदेशी भनेर अर्कालाई दोष दिने, अनि आफू शासनमा बस्ने, कुर्सीमा बस्ने। त्यसो भए त त्यो विदेशी कसरी आयो त? तिम्रो नालायकी होइन, लाज लाग्दैन हो? यसरी हामीले प्रश्न गर्नु पर्यो देशवासीले, किनभने सत्तामा को थियो, शासनमा को थियो, के थिएन? सेना थिएन कि पुलिस थिएन कि सेक्युरिटी थिएन कि इन्टेलिजेन्स थिएन कि केले रोक्यो त्यो विदेशीको यहाँ यस्तो किसिमको चाहिँ ल्याबोरेटरी बनाउनको लागि? विदेशीलाई कसले स्पेस दियो, कसले सुरु गर्यो, कसले पल्कायो विदेशीलाई? यहाँनिर सहारा लिन तिनको जुत्ता टकटक्याउनलाई को गएको हो? तिमीहरू नै गएको हो भन्नु पर्यो हामीले। अनि आज आएर जब बिग्रिन्छ त्यो दोष जति विदेशीलाई, कुन हो त विदेशी भनेको तोकेर भन्न पर्यो, यो कारणले हो भनेर प्रमाण पेश गर्नु पर्यो। होइन भने विदेशीलाई दोष लगाउने, आफ्नो घरमा आगो लगाउने, आफ्नो घरमा विदण्ड मचाउने, सम्हाल्न नसक्ने अनि विदेशीलाई दोष लगाएर मात्रै उम्किन पाउँदैनन्। यिनको अब त्यो दुर्दशाको दिन आउँदैछ। अब हामी त्यो हेर्नलाई सम्पूर्ण राष्ट्र र नेपालीहरू विदेशमा बसेका, स्वदेशमा बसेका 5 वर्षका बच्चादेखि 90 वर्षका बुढासम्म यिनलाई दण्ड भएको, यिनले पनिसमेन्ट पाएको, यिनको पापको कर्तुतको घडा फुटेको र यिनले गरेको अपराधको दण्ड यिनले भोगेको हेर्न चाहन्छ देश। मित्रहरू, त्यो दिन नजिकै छ, पाउनुपर्छ, अन्यथा यो सरकारले पनि माफी पाउँदैन। यदि कुनै ठाउँमा किन्तु परन्तु गरेर फेरि हिजोकै ती चिजहरू दोहोऱ्याउनको लागि एक इन्ची पनि यिनीहरूलाई छुट छैन र यो सरकारलाई छुट छैन। विशेष गरी यो सरकार करेक्सनको सम्भाग भएर आएको हो, करेक्सनको एजेन्डा लिएर आएको हो र करेक्सन गरेर देखाएन भने यिनीहरूको निधारमा झन् ठुलो धब्बा लाग्नेछ। त्यसैले गर्दा करो या मरोको स्थिति छ यो वर्तमान चुनावी सरकारको लागि। त्यसैले गर्दा यसले गर्नुपर्छ, त्यो दिन आउँछ। पशुपतिनाथको कृपा, ग्रहकालीको कृपा, मनोकामनाको कृपा र मुक्तिनाथ भगवानको कृपाले अब हामीले एउटा लामो सास फेर्ने, देशले अलिकति कोल्टो बदल्ने दिन पक्कै पनि अगाडि आउनेछ भनेर हामी आशावादी बनाउँ। निराशाबाट आशातिर देश फर्कन्छ कि भनेर भन्ने एउटा झिनो आश पलाएको छ, एउटा बिरुवा जन्मिएको छ। अब यसको हामी सबैले आफ्नो आफ्नो ठाउँबाट साथ सहयोग दिएर राज्यप्रति उत्तरदायी जिम्मेवार नागरिक बनेर छातीमाथि कसैको झोले नभएर कसैको समर्थन पार्टी यो त्यो भन्दा पनि छातीमाथि हात राखेर म एउटा निर्भीक राष्ट्रवादी नेपाली हुन चाहन्छु र म नेपाली हुँ भनेर आँखा चिम्लेर सोचौँ, त्यो बेला आएको छ। अब यिनको पछाडिपट्टि, यिनका डन्डा र झन्डाको पछाडिपट्टि नलागिकन स्वतन्त्र रूपमा नेपाली भएर उभिन आवश्यक छ। मित्रहरू, यसलाई एकदम आत्मसात र तपाईँहरू सबैले मनन गर्नुहुन्छ भन्ने मैले मेरो तर्फबाट लिएको छु। निश्चित रूपमा यो पीडा तपाईँहरूलाई पनि छ, तपाईँहरूले पनि यो देशको अमन चयन चाहनु भएको छ, तपाईँहरूले पनि सन्तान बेच्न चाहनु भएको छैन। आज देशको स्थिति सन्तान बेचेर मलामी किन्नुपर्ने स्थिति कसले सिर्जना गर्यो? यिनीहरूले सिर्जना गरेका हुन्। अब हामी त्यहाँबाट फर्किनुपर्छ। आफ्नो छोरालाई, नातिलाई, भावी सन्ततिलाई, भावी पुस्तालाई यो देशको ओनरसिप लिन दिनुपर्छ। यही देशमा केही गर्ने उनीहरूमा चाहिँ त्यो जोस, जाँगर र अधिकार प्रदान गरेर उनीहरूलाई विदेशीको दास होइन, स्वदेशमा मालिक बनाउने चिन्तन अब सबैले गर्ने बेला आएको हो कि जस्तो लाग्छ।